केन्द्रीय समिति 1 बजे बस्ने भनेर बोलाउनु भएको थियो, अहिलेसम्म बसेको छैन, के भइरहेछ?
बिहानदेखि त्रिपक्षीय वार्ता भइरहेको छ। पार्टीभित्रका तीनवटा शक्ति समूहहरूको बिचमा वार्ता चलिराखेका हुनाले 1 बजेसम्ममा कुनै परिणाम आउला भनेर 1 बजेदेखि बैठक बोलाइएको थियो। त्यहाँबाट कुनै पनि परिणाम अहिलेसम्म प्राप्त नभएको हुनाले, कुनै खबर नआएको हुनाले अहिलेसम्म बैठक सुचारू हुन सकेको अवस्था छैन।
किन, के कारणले अब के हुन्छ त?
होइन, अब के हुन्छ भने वार्ता चलिराखेको छ। अब मैले तपाईँहरूले बढी थाहा पाए अनुसार अहिले उतापट्टिको निर्वाचनको प्रक्रिया पनि स्थगित भएको छ भनेर सुने, भर्खरै सुने। अब चाहिँ तपाईँलाई चाहिँ सञ्चार माध्यमबाट सुने, थाहा पाएँ। अब चाहिँ के छ भने वार्ता प्रक्रिया चलि नै राखेको छ र वार्ताले एउटा आकार लिन्छ भन्ने कुरामा मलाई विश्वास छ र हामी आज रातभरिमा एउटा सहमतिको बिन्दुमा पुग्छौँ। वार्ता सकारात्मक बाटोमा तर्फ गएको छ, उन्मुख छ भन्ने कुराको खबर आएको छ।
के के छन् सकारात्मक हुने पक्षमा?
अब सकारात्मक हुने कुराहरूमा त अब अहिले नै सबै कुराहरू नभनौँ, तर सकारात्मक कुराहरूतर्फ उन्मुख छ।
एक दुई।
उहाँहरूले केही कुराहरू राख्नु भएको छ, त्यो कुरामा चाहिँ परिमार्जन गरेर कति पार्टीले भन्ने विषयमा छलफल चलिरहेको छ। आज रातभरिमा कुनै भोलि हामी एक भएर चाहिँ के छ भनेदेखि पार्टीलाई तपाईँहरूलाई मैले यही विश्वास व्यक्त गराएँ।
केन्द्रीय समिति बैठक चाहिँ किन बसेन, अब के हुने भयो?
केन्द्रीय समितिको बैठक नबस्ने कारण मैले भनिसकेँ। उतापट्टिबाट के निर्णय आउँछ त्यही निर्णयलाई चाहिँ कुन ढङ्गले लिने, तर त्यताबाट चाहिँ कुनै पनि निर्णय नआइसकेको अवस्था भएको हुनाले अहिलेसम्म बैठक बस्न नसकेको हो र त्यताबाट केही निर्णय अहिले तत्काल आइहाल्यो भने बैठक अहिले पनि बस्छ, हामीहरू तत्कालै बस्छ। हामीहरू सबैजना यहीँ छौँ, कतै गएका छैनौँ, गएका साथीहरू पनि आउनुहुन्छ। तर अब अहिले तत्कालै चाहिँ कुनै पनि किसिमको चाहिँ त्यहाँबाट परिणाम आउने अवस्था रहेन, राति अबेला हुने भयो भन्दाखेरि बैठक फेरि भोलि बसेर यसलाई हामी टुङ्ग्याउँछौँ। धन्यवाद।
होइन हजुर त ठिक छ, सकिन्छ त। तपाईँ त्यहीँ बस्नु पऱ्यो, अलि नसकिला जस्तो। एकजना त्यहाँबाट आउनु त।
हाम्रो पनि दिन त फेरि अर्काको समातेपछि आफ्नो किन समात्यो भनेर।
के हो, सुरु गरौँ है। भयो है दाइ, के भइराखेको छ यहाँ? पदाधिकारीको बाहेक शीर्ष नेताहरूको बैठक छ माथि भन्ने सुनियो, के के सरसल्लाह भयो, के छलफल भयो, के विषय?
अब केन्द्रीय समितिको बैठक चाहिँ छलफलमा संलग्न साथीहरूको छलफलमा जुन विकसित मुद्दाहरूमा भएको छलफल छ त्यसलाई चाहिँ हेरेर हामीहरू चाहिँ वाच गरेर बसिराखेका छौँ। अब एकै पार्टी हो, यसलाई सकभर नटुटोस्, वार्ता होस्, संवाद होस्, छलफल होस् र हाम्रो पार्टीको एकता अक्षुण्ण रहोस् भन्ने बारेमा पार्टीका सकल कार्यकर्ताहरू केन्द्रीय समितिदेखि तल्लो तहसम्म पनि चाहिँ संवेदनशील छ, चिन्तित छ र वार्ता अगाडि बढिरहेका छ, निष्कर्षमा पुगिरहेका छैन। केही कुरामा चाहिँ सकारात्मक किसिमले पनि अगाडि बढेको छ। केही सहमति हुन नसकेका मुद्दामा साथीहरू चाहिँ मेहनत गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ र तपाईँलाई थाहा छँदैछ कि भृकुटी मण्डपमा भेला भएका साथीहरू पनि आफ्नो कार्यतालिकालाई चाहिँ स्थगित गर्दै आउनु भएको छ। हामी चाहिँ छलफलबाटै, एकताबाटै यो विवादको अन्त्य होस् भन्ने चाहन्छौँ।
यो अब भोलि जुन विशेष महाधिवेशनको नेतृत्व चयन गर्ने भन्ने खालको एउटा कार्यतालिका छ, निर्वाचन कार्यतालिका छ, त्यो रोकिएला त भोलि?
होइन, भोलि कहाँ छ, त्यो त आजै छ त।
आजै
तपाईँहरूको यताबाट
आजै छ त्यो कार्यतालिका त आजै थियो।
कार्यतालिका छ, तर भोलि चाहिँ मतदान छ नि त,
पहल कतिको भइरहेछ
होइन, हामीले साथीहरूलाई जिम्मा लगाएको छौँ, तपाईँहरू छलफल गर्नुहोस्, वार्ता गर्नुहोस् भनेर। उहाँहरूले सर्टेन उहाँहरूको प्रस्तावहरू छ, त्यो प्रस्तावमा केही सकारात्मक कुराहरू जे गर्न सकिन्छ त्यसको बारेमा हामी सकारात्मक छौँ र विशेष गरेर हाम्रो विधानको दायरालाई सम्मान सबैले गरून् भन्ने बारेमा चाहिँ हामी चिन्तित छौँ र साथीहरू विधानको प्रक्रियाभित्र आउन् र पार्टीको एकता, आगामी निर्वाचन जस्ता कुराहरूका बारेमा संवेदनशील हुन् भन्ने हाम्रो होइन।
उताबाट रेस्पोन्स कतिको आइरहेछ?
छलफल चलिराखेको बेलामा यसलाई चाहिँ सकारात्मकै रेस्पोन्स भन्नुपर्छ। उहाँहरू चाहिँ आफ्नो छलफल वार्तालाई चाहिँ स्थगित गर्दै आउनुभएको छ। यो निर्वाचनको उहाँहरूले बनाउनु भएको तालिकालाई पनि स्थगित गर्दै आउनुभएको छ। हामीलाई विश्वास छ कि उहाँहरू पार्टीको एकतालाई प्रहार गर्नुहुने छैन, पार्टीको एकताको सम्मान गर्नुहुनेछ, विधानको सम्मान गर्नुहुनेछ र मिलेर सँगसँगै बस्ने जुन प्रजातान्त्रिक संस्कृति नेपाली कांग्रेसले दशकौंदेखि अङ्गीकार गर्दै आएको छ, त्यो त्यसै संस्कृतिको एउटा हिस्सा भएर उहाँ चाहिँ बस्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
केन्द्रीय समिति बैठक के भयो?
केन्द्रीय समितिको बैठक निरन्तर छ।
अहिले रोकिराखेको हो उहाँहरूलाई।
चलिरहेछ।
अब चाहिँ केन्द्रीय समितिको बैठकको बारेमा अब वार्ता गर्ने साथीहरूले वार्ता छलफल गरिरहेका छन्। त्यो छलफलको टुङ्गो लगाएपछि मात्रै केन्द्रीय समितिको बैठक पनि त्यसपछि टुङ्गो लाग्छ।
त्यो भनेको आजै हो कि?
निरन्तर चलिरहेका छ।
यो वार्तामा नमिलेको कुरा चाहिँ के हो, त्यो भन्नु मिल्छ कि अहिले अड्किरहेको
होइन, हामीले चाहिँ विधानले गर्न सक्ने र उदारतापूर्वक गर्न सकिने जति पनि कुराहरू छन् त्यसको बारेमा हाम्रो नेतृत्व हमेसा सकारात्मक छ, त्यसमा कुनै तलमाथि छैन। विधानले नदिएका कुराहरूका बारेमा चाहिँ कुनै पनि साथीहरूले जिद्दी गर्नुहुन्न र जिद्दी गर्नुहुने छैन भन्ने विश्वास पनि छ।
विधानभन्दा बाहिरको कुरा पनि उताबाट डिमान्ड भइरहेको हो।
होइन, मैले चाहिँ भनिसकेँ तपाईँलाई चाहिँ, तपाईँले डिटेलमा जानुभयो, हरेक इस्युमा जानुभयो भनेपछि त्यसको पक्ष विपक्ष विभिन्न किसिमको कुरा आउँछ। छलफल भएको बेला चाहिँ म यति मात्रै भन्न चाहन्छु कि उहाँहरूले उठाउनुभएका विधानसँग सम्बन्धित जति पनि मुद्दाहरू छन्, जति पनि कुराहरू छन्, त्यसको बारेमा हाम्रो नेतृत्व सकारात्मक छ। उहाँहरूले पनि सकारात्मक भएर पार्टी एकतालाई सुदृढ गर्ने किसिमले, पार्टीलाई विभाजनबाट रोक्ने किसिमले उहाँहरूले चाहिँ अग्रसरता लिनुपर्छ। अहिलेको त्यो भेला भ्रिकुटी मण्डपमा भएको भेला भनेको चाहिँ उनीहरूले चाहिँ सकारात्मक रूपमै पार्टीलाई विभाजन नगर्ने गरेर त्यहाँबाट फर्किनुपर्छ भन्ने हाम्रो आशा र विश्वास छ।
14 महाधिवेशनका प्रतिनिधिहरूले त नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर जोरदारका साथ माग राखिरहेका छन्।
अब नेतृत्व परिवर्तन 15औं महाधिवेशनबाट हुन्छ,
विशेष महाधिवेशन नै गर्नुपर्छ भन्ने उनीहरूको त धारणा छ।
होइन, विशेष महाधिवेशनबाट होइन। मैले भनिसकेँ, यो बीचमा आन्दोलनहरू भएका छन्, जेनजी आन्दोलनहरू भएका छन्, नयाँ क्रियाशील सदस्यहरू बनेका छन्, कतिपय पुराना क्रियाशील सदस्यहरूले नवीकरण गर्नुभएको छ। ती सबैको नेतृत्व गर्ने गरेर, ती सबैको भावना समेट्ने गरेर देशभरिका साथीहरूले वैशाखको अन्तिम सप्ताहमा काठमाडौँमा भेला भएर चाहिँ महाधिवेशनबाट हामी नयाँ नेतृत्व ल्याउँछौँ। ल, धन्यवाद है।
तपाईँले यहाँ बारम्बार के अरे भेला भेला भन्नुभयो, तर उहाँहरूले त विशेष महाधिवेशन त्यो पनि विधान अन्तर्गत गराएको हो भन्नुभयो।
2/3 पुर्याएर उनीहरूले चाहिँ परिवर्तन गर्ने भन्ने कुरा छ नि त।
त्यसलाई लिएर त फेरि विवाद अझै कायमै छ कि भन्ने देखियो नि।
होइन, मैले चाहिँ तपाईँहरूलाई स्पष्ट रूपमा भनिसके, केन्द्रीय समितिले 15औं महाधिवेशनको तिथिमिति उहाँहरूकै सहभागितामा, केही त्यहाँ हुनुभएका प्रमुख नेताहरूकै, प्रमुख नेता साथीहरूकै सहभागितामा चाहिँ तोकेको हो। त्यसका बारेमा उहाँहरूको केन्द्रीय समितिमा प्रस्तुति के छ भने, हामीले नयाँ मितिलाई हामीले स्वीकार गर्छौँ, स्वागत गर्छौँ, किनभने गिभन टाइमभित्र महाधिवेशन गर्न सकिन्न भनेर वक्तव्य निकालेर त्यो पौषको महिना तोकिएको, यो 26, 27 र 28 गते तोकिएको महाधिवेशनलाई स्थगित पनि उहाँहरू आफैले चाहिँ गर्नुभएको हो। स्थगित गरिसकेपछि मिति तोक्ने बैठकमा पनि उहाँहरू हुनुहुन्थ्यो। त्यसकारण चाहिँ नियमित अधिवेशन स्थगित भइसकेपछि उहाँहरूले बोलाउनु भएको मलाई लाग्छ यो भेलाभन्दा ज्यादा हुन सक्दैन। धन्यवाद। ल, जय नेपाल।